हेलो नमस्ते सम्पूर्ण मेरो च्यानलमा जुरेर बस्नुहुने साथीभाइहरूलाई। र अहिले चाहिँ फेरि पनि है अस्तिकै बारीमा रिक्किमपट्टि जाँदैछु। आज चाहिँ भनेदेखि दिदी र भान्जीलाई पनि लिएर आएको छु है। विशेष चाहिँ आज काम देखाउनु प्लस अलिकति काम लगाउनु भन्दा पनि विशेष कुरो चाहिँ अब अहिलेको जमानामा बारी हुनेहरूको बस्तीमा काफी छ है, तर घरको छोराछोरी नाता नातिहरूलाई बारीको सिमाना कहाँदेखि कहाँ हो, आफ्नो बारी कहाँ पर्छ लेकतिर भनेर थाहा छैन कतिजनालाई है। त्यसै कारणले मैले चाहिँ आज के सोचेँ भने चाहिँ भान्जी दिदीलाई लिएर आएको छु, बारीको कुना काप्चे पनि देखाउने प्लस अलिअलि अलैँचीको फेद पनि सफा गराउने। मेरो चाहिँ आज अलैँची फारेर सक्ने दिन है, छिटै सक्छ, म पनि सघाउँछु। र अब ब्ल्याङ्क बारी त फान्नु अलिक दिन राख्छु, किन भन्दाखेरि अरू कामहरू अलिक निस्क्यो कि, त्यही भएर जति बिरुवा भएको चाहिँ देखिहाल्नु भयो होला, फारिसकिहालेको छ। अब यसको अलिअलि फेद सफा गर्नु छ हो, त्यो चाहिँ दिदी र भान्जीलाई प्लस अब बारीको सिमानाहरू पनि अलिक देखाउनु पर्ने छ होइन। अब सबैले यसै गर्नु पऱ्यो नि त होइन, बारी त जङ्गलमा छ भन्छ, तर घरकोहरूलाई चाहिँ अब सिमाना पनि थाहा छैन भनेदेखि त पछि आएर कसरी मान्छे लिएर काम गराउँछ होइन। त्यही भएर चाहिँ देखाउनुको लागि स्ट्यान्डर्डहरू सबै। अब अघि चाहिँ आउने बेलामा चाहिँ क्रक्स लाउँदा हुँदैन भनेर सोध्दै थियो मलाई हो, हाफ प्यान्टमा अरे, अब लेक बारीमा है त्यो पनि जुगा लाग्छ भुसुने लाग्छ भन्नेको त कुरै छैन अब होइन। क्रक्समा के अरे यसमा हाफ प्यान्टमा आउने भन्दै थियो यो काली भान्जी आएको भए चाहिँ नि कस्तो हालत हुन्थ्यो होला, गाली गरेर प्यान्ट गम्बुट लाउनु लगाएको हो देख्यो। आएको छैन भने चाहिँ यसरी आउनु पऱ्यो नि त। अब कुरा हेर्नु नि, अब अहिलेको पढालेखा नानीहरूको मुख हेर्नु त, जवाब चाहिँ भुइँमा झार्नु दिँदैन कुरालाई चाहिँ।
भन्नु पऱ्यो नि के लगाउनु।
भन्दाखेरि ठुलो कुरा गर्छ। अहिले अघि हाफ प्यान्ट र गम्बुटमा आउनु भने चाहिँ जुगा कस्तो लाग्थ्यो अब उनीहरूलाई थाहा पनि छैन क्या, भुसुना लाग्छ।
म त दबाई लिएको छु नि।
जुगा लाग्यो भने टिप्नु पनि थालिगयो। ऊ देखाइदिनु त जुगा कसो लाग्छ भनेर, यहाँ देखाइदिनु त। ऊ सुरु भयो चालु भयो हो, दिदीलाई चालु भइगयो जुगा। उतेरै चोटा गरेर दबाई लगाएको छु भन्दैछ, के दबाई लागेको नि, आमाले दबाई दिइपठायो होला भेनाले। बारी चाहिँ यस्तै छ। मेरो फान्नु चाहिँ उहाँ अलिकति छ, छर्नु चाहिँ कि 1 घन्टा लाग्छ होला फान्नु। अस्ति फाँदा फाँदा रात परेर छोडिराखेर गएको हो, अरू त फाँडिसकिहालेको मैले। र भट्टी चाहिँ अब पर्मानेन्टै बनाइराखेको छ पहिला बाजेले है। अब सुकाउने चाहिँ कहिले हो थाहा छैन होइन, बिरुवै छ अहिले। भट्टी चाहिँ हेरिहाल्नुहोस्, 5 बारी 6 बारी चाहिँ झर्ने भट्टी छ नि फेरि। यसलाई चाहिँ गर्बे भट्टे भन्छ है। घरमा भएको भट्टी चाहिँ फ्याङ्ग्रे हो, त्यो 2 बारी झर्छ। यसमा चाहिँ 4 5 6 बारी झर्छ, ठुलो छ, मैदानै छ नि, हेरिहाल्नुहोस्। पहिला पहिला चाहिँ हामी बस्थ्यौँ है। यो चाहिँ स्टोर हो अलैँची थुपार्ने, यो ड्याम्मै हुन्थ्यो। अहिले चाहिँ अब 40-45 बारी फल्दाखेरिको कुरा हो त्यो। हाफ प्यान्टमा आउने क्रक्समा आउनेहरू जुगा खेलाउनु सुरु गर्यो। जुगातिर पनि रहेछ।
लुगामा पनि
हाफ प्यान्टमा आएको भए चाहिँ, गम्बुटमा आएको भए एकछिन बस्नु, अब उयो पनि आउँछ, भुसुना पनि आउँछ। अब अहिले त के होइन, एकछिन त भुसुनाले पिप्साले पनि टोक्छ, थाहै नपाइकन हो।
दबाई त्यो उयस
ओइ अहिले त दुईवटा दबाई लिएर आएछ नि, जुगा हेरिहाल्नुहोस्।
लिएर आउँछु नि।
यहाँ जुगा चढ्नु थालिगयो। अब जुगा चाहिँ लेकबारी हो नि त, कति लाग्छ, चोटा गरेको नि
मच्चा नि मच्चै छैन।
मोजामा नलगा,
दबाई लगाएको।
लगाउनु अरे।
मात्रै लगा। वा गनाएर माऱ्यो,
खतरा हेर्दै खतरा छ है, यसले चाहिँ काम गर्ला गर्ला देख्दैछ है। आज त सक्छ होला यो मैले फाँडेको जति फेद गोरेर।
मरेको छैन। जुस चाहिँ लिएको कि आज
अलिअलि हौ, अलिअलि छोडेको छ, त्यो गोर्दै आउनु त हो।
अलि मात्रै
होइन, गोर्नु चाहिँ गोरेको थियो, छोडेको एक दुईवटा।
कहाँ हौ, मैले त फाँड्दै हिँडेको नि त, फेद सफा गर्नु पऱ्यो नि, फेद सबै फेदमा त्यो गोटाको नि फेदमा जानु पऱ्यो नि त। अलिअलि अस्तिकै जस्तो अल्छी गर्दैछ।
पातला चाहिँ पातला रहेछ, नचल्नु मोटो नि।
गरम चाहिँ यहाँ आइपुग्दा हत्तु हुन्छ नि।
किन लाग्दैन?
दिन यस्तो छ, अघिसम्म पानी आउँदै थियो, अहिले चाहिँ पानी रह्यो
एक्लै त्यो पनि।
मामा यत्रो फेसबुकबाट पैसा कमाउँछ अरे, हेलिकप्टर किन्दैन।
धन्न। ओ हेलिकप्टर फेरि।
सुन्ने उडेर है।
अब यस्तो जमाना छ, सपना कहाँ देख्दैछ भन्नु नि। अब मैले 1-2 रुपियाँ कमाएँ भने हेलिकप्टर किन्ने छ।
एक दुई रुपियाँ त नभन्नु, लाख रुपियाँ,
थाहा छ हेलिकप्टरको दाम चाहिँ कति हो भनेर?
1 लाख।
1 लाखमा हेलिकप्टर पाउने हो त सबले गाडी नकिनेर सबले हेलिकप्टर किन्थ्यो नि।
जुगाड भाइले बनाउँछ नि हेलिकप्टर।
1 लाखमा हेलिकप्टर पाउने भन्दा म बाइक किन, 1 लाखमा बाइक किन किन्ने, हेलिकप्टर किन्थेँ नि। र साथीभाइ यति रहेको थियो फान्नु है, आउँदा फानी पनि सकेँ।
दिन हेर्नु हरेस लाग्दो है। गोर्नेहरू कता छ को नि? कता छ? ओ कता कराउँदैछ कुहिरोभित्र। म चाहिँ फाँडिसकेँ, दुईजना कतातिर छ को नि? भालले खान्छ है, भालले खान्छ, कराउँदै गर्नुपर्छ है। यस्तो भइरहेको छ दिन चाहिँ साथीभाइ हो, हरेस लाग्दो पानी आउला जस्तो हुँदैछ। अब बिरुवा जति सक्यो, अब ब्ल्याङ्क अलिक फान्नु छ त्यहाँ हो, त्यति फानिसकेपछि चाहिँ सक्यो। तपाईँहरूलाई दुईजना के गर्दैछ देखाउँछु ल। कतातिर मान्छेहरू देख्नु छैन, तँ त झन् देख्दैन छ, कालो माथि कुहिरो लागेर कता हो कता। माथि रहेछ एकजना चाहिँ, यहाँ माथि रहेछ एउटा चाहिँ। मजा आउँदैछ गर्नु,
मजा आउँदैछ नि।
कस्तो मजा आउँछ है गर्नु जुगाले। अन्त हाफ प्यान्ट लगाएर क्रक्स लगाएर आउने मान्छे त अघि त, अन्त
थाहा थिएन नि त यसो दिनुहुन्छ भनेर।
अघि त निकै क्रक्स लगाएर आउने।
हेर्नु न कस्तो जग्गामा रोपेको, ढुङ्गाको सिपसापतिर पनि सिस्नु रहेछ त्यस्तै।
एकजना ऊ पर कता खोर्चिँदैछ, ऊ यहाँ रहेछ। मजा आउँदैछ दिदी। हँ, फुल पनि आउन आँटेछ।
ठुलो एउटा दुइटा रहेछ।
गोराइ चाहिँ खतरा दिँदो रहेछ नि त, सानो चिल्लो त यस्तो त गोड्नु पर्दैन हौ, यति साह्रो त गोड्नु पर्दैन, अलिअलि तानिराख्नु मात्रै। फुल देख्दै त झन् आमा पुरा चिल्लै बनाएछ नि त, त्यति साह्रो त पर्दैन होला हौ।
हो नि, हो होइन, फुल छैन त। अब गोडिसक्नु गोड्नु पऱ्यो।
पानी आउनु खोज्दैछ त। यो एउटा चाहिँ रुनु रुनु खोज्दैछ आज है, पानी आउनु खोज्दैछ र अल्छी लागेर
अल्छीहरूले जुगाले टोकेर मार्न आँट्यो।
टोक्छ नि जुगा। लेक आएको हो नि, अघिको जस्तो क्रक्स लाएर आएको कस्तो मजा आउँथ्यो हो। क्रक्स चाहिँ लाएरै आउनु पर्ने थिएछ नि है खासमा चाहिँ। चलेन, तिर्खा लागि खानुपर्छ। दिने हो नि त कुहिरो लागेर।
ए म त ग्लास पनि लिएँ, त्यति खानु टोकिसक्यो।
आम्मामामा छिर्लेन त, हँसिया ल्याउनु गएको कि हँसिया कमाउनु गएछ हुँदै।
बित्के गराएँ।
यसमा त मुख बिर्कोमा त दलेन होला नि, भरे जुगा त होइन मामा यहाँ ढल्किरहेको छ, हाँसो हुन्छ त।
मामा उता गरे।
पहिला तपाईँ ट्राई गर्नु त, तपाईँ केही भएन भने चाहिँ हामी खान्छौँ। चिया खान आउने चिया
चिया खाइदिउँ त म त, म भोकले
पहिला तपाईँ ट्राई गर्ला।
मुसा कुद्दैछ
मुसाको हाँसालाई अहिले भोक कति बज्दो रहेछ, टाइम कति भयो?
मर्दैछ कति तिनीहरू बज्यो होला नि।
हुन त अब टिकटिके किराहरू कराउनु थाल्यो, बेला त निकै गइसकेको नि। ए यो चिया पनि कस्तो मिठो हुन्छ है जङ्गलमा आएपछि त, मर्दैन।
अब मर्दैन।
एकछिन 5 मिनट बिसाउनुपर्छ अब, 5 मिनट एकछिन देखाइबस्छ, सबै हेरिबस्छ, केही रिङ्गाटो चल्यो कि त यो खानु हुँदैन। ल ओ दिदी चिया खान आउँछ।
उता उँधो परै छु म खोल्सापट्टि। आएको बेलामा त
चिया खा, चिया
तपाईँ जान्ला नि।
चिया लु
अनि आएको बेलामा त जुका पनि चढ्दैन क्या, हामी त चढेको चढेको।
छिटो छिटो ट्राई गरिहाल्नुहोस् चिया,
एकछिन त बिसाउ हो।
गनाउँछ है,
बनाउँदैन मैले नपक्रिकन दिएको नि, यस्तोमा चेपिकन दिएको।
गनाउँदैछ।
सन्चो भएको तपाईँ त।
ट्राई गर्नु त। तपाईँ खाइन्जेलसम्म यहाँ अघि खाएर बसेको छ, यहाँ बिचार्दैछु म। बिर्को नलाउनु नि।
यहाँ बिग पनि लिइरहेको छु।
हुन्छ
बिग बेसी नै चढ्यो, बेसी नै चढ्यो अहिले।
सानोले अब लाउँदिनँ। जुत्ता बित्ता हालेको छ त्यो लुगा चाहिँ
ए हाल्दा एउटा निक्लिजान्छ।
मजाले लगाएको कि ला निस्केछ मेरो पनि
तपाईँको पनि निस्केको। ए छोडिदिनु यति नै के भएन।
निस्केछ नि।
अच्छा
जुगादेखि सिकसिक मान्नेहरूलाई चाहिँ यसरी गर्नुपर्छ। बारीमा चाहिँ यसरी आउनुपर्छ नि त हो, आफ्नो बारी भनेको हेर्नुपर्छ, बारीमा कसो काम हुँदो रहेछ देख्नु पर्यो होइन।
आएको त होइन नि होइन। आमा क्लियर भइहाल्छ।
हावा चलेर नि
खुनै खुन भइसकेको छ लुगा अघि नै।
बारीमा त नहिँडेको त होइन।
होइन, मलाई त जुगाले टोकेको छैन त, अन्त दुईजना चाहिँ कति साह्रो जुगा।
तपाईँ कालो मान्छे होला नि।
अन्त यस्तो त हुनुपर्छ, तँ चाहिँ खुब सेतो। आमामामा यो त हेर होला होला, यसो लु हेर्नु त यो कतिको सेतो छ भनेर।
तपाईँभन्दा त सेतै छु।
बहिनी दल त पुरा उयो जुगा दल।
आमा छोरीको एउटै अनुहार देख्दैछ त, दुई कालो भएछ आज त। हावा पनि चल्न थाले अहिले चाहिँ, कुहिरो हटिँदैछ है। हावा लाग्यो तर पानी आउला जस्तो हुँदैछ साथीभाइ।
भिडियो गर्नु।
फुल टिप्ने मन भयो। अब यस्तो दिन हुँदा दुईजनालाई चाहिँ हरेस लाग्यो अरे, म चाहिँ झन् कस्तो हुन्थ्यो होला। अब यहाँ एक्लै अस्तिदेखि यहाँ कन्टिन्यू अब यत्रो फान्दाखेरि चाहिँ।
जङ्गलमा के पो जङ्गलमा उयो
अब म हिजो मात्रै आइनँ है, हिजो म उँधो गएको थिएँ है, त्यो केना गएको थियो भनेर तपाईँहरूलाई थाहै हुन्छ है।
दबाई यसो लाउनु
गम्बुट मैला भए पलिस लगाइदिएको।
ए अर्का त एसिस्टेन्ट पनि यसो होइन, छोरीले आमालाई कति साह्रो माया गरेको आमा।
हाम्रो यो गम्बुट मैला भयो पलिस गरिदिएको।
ए आमा छोरी अन्त गम्बुटमा पलिस लाउनै खेल्दो रहेछ त।
के पलिस बिक हो नि,
भयो अब त गन्दा।
अब जुगाले टोकिसकेर दबाई दलेर के गर्नु?
अब आउँदैन नि
तिमीहरू दबाई दल्ने, म दलेको छैन, जुगाले पनि टोकेको छैन।
तपाईँको स्किन र हाम्रो स्किन।
स्किनसँग मतलब छैन, जुगा चढ्नुसँग पो त
हाम्रो गम्बुट अलिक सफा रहेछ नि।
अब कुन त तपाईँको कसरी न कि तपाईँले स्ल्याक्स लगाएर सिक्नुभयो?
छ। ल साथीभाइ अहिले चाहिँ भनेदेखि ल रे साथीभाइ अहिले चाहिँ भनेदेखि काम गर्दै गरेको आमनाम पानी चाहिँ सानो ठुलो आएन है। ए हेर्नु नि कस्तो पानी आउँदैछ, यिनीहरू पनि टाप लागेछ भागेर है। म त मिसिन चलाउनु हुँदैन यसो झरी भएपछि है, मिसिन बन्द गरेर बसेको। ओ टाप आइगयो। हात धुने पानी दामी छ है, नेचुरल धारा।
राम्रो भयो खाजा खाने र पानी आएर।
दिन उग्रेको थियो कि अघि, अन्त म चाहिँ काम गर्दै थिएँ, पानी आयो अचानक हो। र साथीभाइ अब है यसो काममा चाहिँ घरकोहरू सबै आउँदा चाहिँ मजा आउँछ, किन भन्दाखेरि चाहिँ यी हेर्नु नि आमा खाजाहरू पनि लिएर आएको रहेछ है। ए पानी पर्दा चाहिँ खाजा खाने रहेछ नि त यहाँ है। एक्लै आउँदा त ऊ त एक ग्लास चिया बोक्यो आयो है। अब यहाँ दिदी भान्जीहरू आउँदा चाहिँ मजा चाहिँ यही रहेछ नि त। दिदीबहिनीहरू यसो मेलोमा आउँदा चाहिँ यसो खाजाहरू पनि ल्याउँदो रहेछ, मजा आउँछ। अब एक्लै भनेदेखि त अब एक ग्लास चिया ल्यायो, खाएको छ, काम गरेको छ हो। तर आज पानी आएर रटी भयो साथीभाइ, टाउको सब भिज्यो नि। ए अब सधैँ भने चाहिँ फ्लासमा डाइरेक्ट चिया हो, अहिले ग्लास पनि हो, फाइदै छ हौ। प्याजको बोक्रा पनि रहेछ चियामा त। केमा कपमा थियो क्या हो? ल साथीभाइ अब एकछिन खाजाबुजा खाइहाल्छु, त्यहाँदेखि भेटौँ है त। यहाँ हेर्नु नि, यहाँ झन् आजकल नयाँ भ्लगर निस्केको छ है साथीभाइ हो। तपाईँहरूले नयाँ लेडेम भोटिया सर्च गरेर एकदम फेसबुकमा भेट्नुहुन्छ तपाईँले। एकदम आजकल सिनेमेटिकहरू लगाएर यो चाहिँ यसको चाहिँ आन्ध्र प्रदेशमा पुरै लडाइँ हुँदो रहेछ, हतार हतार दिँदैछ।
भोक लाग्यो अन्त।
ल साथीभाइ अहिले चाहिँ भनेदेखि यहाँको झोडी पनि निकै तोडिसकेँ मैले। अब भोलि चाहिँ उता उता फान्नुपर्छ, यता यता चाहिँ रोपौँ भनेर यसो नयाँ खोल्दै गरेको झोडी खतरा छ नि झोडी, 3-4 साल नफाँडेको झोडी हो यो चाहिँ। फान्नु चाहिँ खतरा मजा आउँदैछ, 3-4 साल नफाँडेको झोडी हो यो। यता त मजा आएको थियो पहिला अस्ति फाँडेकोले गर्दा, यता चाहिँ मजा छैन रहेछ, थाक्कै थाक जङ्गल रहेछ। ए अब चाहिँ 5 पनि बज्यो है, अब राख्नुपर्छ, दुईजना कता पुगेको नि गोरेर। ए यो चस्मा चाहिँ पुरा पावर रहेछ कि, डिसब्यालेन्स पो हुँदो रहेछ हिँड्दाखेरि त लगायो भने त। ल है 5 बज्यो है, राखौँ है अब चाहिँ मेलो सिधा बनाऊ मेलो सिधा। ल एउटा चाहिँ कहाँबाट भाँची झऱ्यो फेरि यो हाँगा त्यस्तै थियो अझै। ए भोलि चाहिँ सक्ने रहेछ फेद गोड्ने पार्टीको पनि। ए झन्डै एकपल्ट सकेछ त, भोलि त दिउँसो सक्ने रहेछ, दुईजनाले भन्नु पनि भएको छ नि। ल साथीभाइ अब घरतिर लाग्नुपर्छ है, अब त्यतिकै हो, सामानहरू पोको पारेर अब दुईजना ऊ पर गोड्दैछ, उनीहरू पनि 5 बजिसकेको छ। टिकटिके किरा सुन्नुहुँदै होला तपाईँहरूले, टिक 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 कराउँदैछ। आमामा, अब पुग्दा पुग्दै रात पर्छ साथीभाइ। ल आजको लागि यति नै साथीभाइ, अब काम सक्यो, घर गएको के देखाउनु है। ल आजको लागि यति नै, भोलि फेरि भेट।